सुन्दरबजार सांस्कृतिक महोत्सव 2082 को गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले आज शनिबार उद्घाटन गर्नुभएको छ। लमजुङको सुन्दरबजारमा स्थानीय कला, संस्कृति, धर्म र पर्यटन प्रवर्धन गर्दै बौद्ध गुम्बा निर्माणको उद्देश्यले आयोजित महोत्सव यही मङ्सिर 23 गतेसम्म सञ्चालन हुनेछ। साङ्दोपल्ली बौद्ध गुम्बा गुरुङ समाजका अध्यक्ष तुलाराम गुरुङको अध्यक्षतामा भएको महोत्सवको उद्घाटन गर्दै प्रमुख अतिथि डाक्टर टकराज गुरुङले धर्म र संस्कृति नेपालीहरूको मौलिक पहिचान भएको बताउनुभयो। उहाँले पश्चिमाहरू लगायत विभिन्न कारणले पहिचानका मुद्दाहरू कमजोर बन्दै गएको भन्दै यस अवस्थामा सुन्दरबजारको गुरुङ समाजले आफ्नो पहिचान र संस्कृतिको संरक्षण गर्न बौद्ध गुम्बा निर्माण गर्न लागेकोमा शुभकामना समेत दिनुभयो। डाक्टर गुरुङले सुन्दरबजारमा दुराडाँडा जस्ता विदेशमा समेत पहिचान भएका क्षेत्रहरू रहेको, यहाँ भाषिक, जातिगत, सांस्कृतिक र सामाजिक विविधताको थलो रहेको भन्दै यो नै पर्यटन प्रवर्धनको मुख्य आधार रहेको समेत बताउनुभयो। यसैगरी डाक्टर गुरुङले मुलुकभित्र रोजगार सृजना, स्थायित्व लगायतका कुराहरूको माग गर्दै आन्दोलन हुँदा होनहार युवाहरूले ज्यान गुमाउनु परेको बताउनुभयो। गत भदौ 23 र 24 गते भएको आन्दोलनतर्फ लक्षित गर्दै डाक्टर गुरुङले राजनीतिक दलहरूले साझा प्रतिबद्धता पूरा गर्न नसक्दै गर्दा यस्ता किसिमको आन्दोलन भएको बताउनुभयो। उहाँले मुलुकभित्र रहेको सम्भावना, स्रोत र साधनलाई उचित रूपमा उपयोग गरी मुलुक बनाउने अभिभारा युवाहरूको काँधमा आएको समेत बताउनुभयो। उहाँले वर्तमान शासकीय व्यवस्था र वर्तमान संविधानको विकल्पमा अन्य कुनै संविधान र शासकीय व्यवस्था नभएको भन्दै यसैभित्र समृद्धि र उन्नति खोज्नुपर्ने बताउनुभयो। फरक प्रसङ्गमा गण्डकी प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका डाक्टर गुरुङले महोत्सव आयोजना भएको स्थल लमजुङ क्याम्पस लमजुङकै प्रमुख शैक्षिक केन्द्र भएको भन्दै आफू लगायत राजनीतिक दलहरूको दृष्टि नपुग्दा क्याम्पसको अवस्था कमजोर भएको समेत बताउनुभयो। यस्तो अवस्थामा सबै राजनीतिक दल नेतृत्वलाई यस क्याम्पस जोगाउन लाग्नको लागि उहाँले आग्रह समेत गर्नुभयो। यसलाई राम्रो शैक्षिक वातावरण बनाएर आकर्षणको केन्द्र बनाउनु पर्ने समेत उहाँको धारणा थियो। यसैगरी उहाँले मध्य पहाडी लोकमार्ग देशका विभिन्न स्थानलाई जोड्ने मार्ग भएको भन्दै यस लोकमार्गले सुन्दरबजार लगायतका क्षेत्रहरूलाई देशका विभिन्न स्थानसम्म जोड्न सकिने बताउनुभयो। सुन्दरबजार अस्पताललाई प्रदेश अस्पतालमा स्तरोन्नति गर्न, सुन्दरबजारमा रहेको प्रहरी चौकीलाई स्तरोन्नति गर्नको लागि प्रदेश सरकार सधैँ लागि परेको समेत उहाँले बताउनुभयो। 10 दिनसम्म सञ्चालन हुने महोत्सवको पूर्व सन्ध्यामा बाजागाजाका साथ विभिन्न सङ्घ संस्था, विद्यालय, जाति जनजातिहरूको वेशभूषा सहितका झाँकीले बजार परिक्रमा गरेको थियो। महोत्सवमा दोहोरी गीत प्रतियोगिता, विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता, आधुनिक तथा लोकगीत प्रस्तुति, बाल उद्यान, फोटो तथा हस्तकला प्रदर्शनी, सरकारी गैर सरकारी संस्थाहरूका स्टल, पर्यटन वेशभूषा प्रदर्शन, फोटोग्राफी प्रतियोगिता जस्ता कार्यक्रमहरू रहनेछन्। उद्घाटन कार्यक्रमको अवसरमा महोत्सव आयोजक समितिका सचिव खेम गुरुङले कार्यक्रमको सहजीकरण गर्दै महोत्सवमा सहयोग गर्ने विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई धन्यवाद समेत दिनुभएको थियो। विभिन्न उद्योगी, व्यवसायी, कृषक, वित्तीय संस्था, विद्यालय, क्याम्पस तथा सर्वसाधारण लक्षित अवलोकनकर्ता रहने महोत्सवमा करिब 1,50,000 अवलोकनकर्ता आकर्षित हुने अनुमान गरिएको छ।
सुन्दर बजार 6 लमजुङमा आल्मुनियम, युपिभिसी झ्याल ढोका, जिप्सन, पार्केटिङ र सिसा सबै सामग्री अब एकै ठाउँमा भरपर्दो र गुणस्तर सहित।
नयाँ घर बनाउँदै हुनुहुन्छ? हामी तपाईलाई सुलभ मूल्यमा सुन्दर झ्यालडोका।